हजुर, गुड आफ्टरनुन है सबैलाई। अहिले चाहिँ एकछिन अब म त्यो तल हाम्रो देवीस्थान जाँदैछु म। यो प्रत्येक वर्ष हामीले त्यहाँ देवीस्थानमा पूजा गर्छौँ। योपालि सधैँ पञ्चमीको दिन पूजा गर्थ्यौँ, तर योपालि त पञ्चमीदेखि पनि 2 दिन पछाडि गयो है, के तिथि पर्व के परेको छ है। र 7 तारिकको दिन चाहिँ हाम्रो यहाँनिर पूजा हुन्छ र त्यो पूजाको निम्ति चाहिँ अब आज मन्दिरहरू सरसफाइ गर्नको निम्ति चाहिँ अब निक्लेको यहाँबाट है। एकछिन 2 बजी चाहिँ साथीहरूले भेला हुने कुरा गरेको चाहिँ वाट्सएपमा सुनेको थिएँ है, देखेको थिएँ र एकछिन चाहिँ झर्दैछु। यो गाउँको पूजा हो, सामूहिक पूजा है। यस्तो पूजामा सबैको सहभागिता रहनैपर्छ, सकि नसके पनि कोही बेला अब भ्याइँदैन सकिँदैन अर्कै कुरा हो, तर सकेको र भ्याएको भर चाहिँ हामीले त्यो पूजा एटेन्ड गर्नैपर्छ है, पूजामा सहभागी बन्नैपर्छ है त। अब लाग्दैछु अरे त, ल तलतिर के कसो हुन्छ तपाईँहरूलाई आजको भ्लग देखाउँदैछु।
यो चाहिँ हाम्रो काकीको घर है, राजेश भाइको घर, र मेरो घरदेखि केही पर। यो हाम्रो गाउँ चाहिँ यस्तो छ।
आज हाम्रो जितेशको चाहिँ गाडी सर्भिसिङ प्रतीक्षाको सर्भिसिङ हुँदैछ। धेरै दिन कुदाएर यसले यो चाहिँ खै बेलुका जान्छ, राति कहाँ कति बेला आउँछ। यो चाहिँ प्रतीक्षाको चाहिँ आज सर्भिसिङ धुलाई हुँदैछ है आज यहाँनिर चाहिँ।
यो माथिको चाहिँ मेरो घर है साथी हो, मेरो घर मेरो गाउँ। हेर्नुहोस् है, यस्तो छ सुन्धारा रोड। यहाँनिर चाहिँ हाम्रो युमा बोजू धामको चाहिँ नयाँ जीर्णोद्धार भइराखेको छ, बडो नयाँ रूपमा यसलाई देख्न सक्नुहुनेछ। रातो टाइल्स लगाएर अगाडिपट्टि पनि केही सेटहरू लगाएर बनाइने काम भइरहेको छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो रोशन भानिजको घर भर्खर ढलाइ भइरहेको छ। हिजो अस्ति आइतबारको दिन मात्रै यहाँ ढलाइ भएको हो। यो चाहिँ हाम्रो बाटो जुन सुन्धारा रोडको जुन चाहिँ बाटो बनिँदैछ त्यसमा चाहिँ यहाँनिर चाहिँ वालको काम भइरहेको छ।
यो चाहिँ हेर्नुहोस् है, यो यति राम्रो इन्जुलिया फुलिरहेको छ है, तर यो कहाँ होला भन्नुहोस् त तपाईँहरूले चिन्नुभयो भने। तपाईँहरूले सोचिरहनु भएको छ र गुफा पातल होइन, इन्जुलियाको राजधानी गुफा पातल सोच्नु भएको छ, तर हेर्नुहोस् है यो कहाँ रहेछ। तपाईँहरूलाई म यो लोकेसन देखाउँछु। गुफा पातल चाहिँ होइन यो, यो गुफा पातल चाहिँ होइन, यो चाहिँ हो हाम्रो समरीपानी टपलाइनको सुरज एबी काकाको घरको ठिक अगाडि दुईवटा झ्याङले चाहिँ यसरी फुलेको छ र पानीले भुइँमा पनि झरेको रहेछ। हेर्नुहोस् है, यो चाहिँ ठिक सुन्धारा रोडको इन्जुलिया हो।
र अब यहाँबाट चाहिँ एउटा सानो सर्टकट पनि रोड छ है, तल्लो रोडमा जोड्ने। सफाइ सुरु भयो। यहाँ साथीहरू सफाइ सकेर पनि फर्किराखेको रहेछ। म अलिकति केही ढिलो भएछु। यो 2 बजीको समय दिएको थियो, तर साथीहरू अलिकति छिट्टै पुगिहालेछन् है। छिट्टै भन्दा पानी परिहाल्छ भनेको डरले चाहिँ उनीहरू अलिकति अगाडि भएछ। यो चाहिँ हो हाम्रो देवीस्थान। हेर्नुहोस् है, यो बहुत पुरानो एकदमै ऐतिहासिक एउटा आस्थाको केन्द्रबिन्दु देवी पूजा ए देवीस्थान, समरीपानी टपलाइनको देवीस्थान।
र अहिले चाहिँ अब अलिकति ढिलो जस्तो भएछ, म साथीहरूले सबै गरिहालेछ, सरसफाइ गरिहालेछ र सायद 2 बजीको टाइम दिएको थियो, अलिकति पानी पर्छ भनेर चाहिँ उहाँहरूले अलिकति छिटै गरिहालेछ है।
र आज चाहिँ सरसफाइ गरिरहेका छन् साथीहरू।
ठिकै छ, मजाले एकदम सफा गरेको थियो। यो प्रत्येक वर्ष हामीले गर्ने यो पूजा हो, देवी पूजा है।
देवी पूजा विशेष गरेर मैले पहिलादेखि तपाईँहरूलाई भन्ने गरेको छु, यो एउटा प्रकृति पूजा हो। जति बेला यो जग्गामा अथवा कुनै पनि जग्गामा मानव बस्ती बस्यो है, मान्छेहरू आएर बस्यो, त्यो जग्गाको कतिवटा जलस्रोत भयो अनि जङ्गलपातहरू बारी खेतीहरूको निम्ति जुन जगेडाको निम्ति अथवा भनौँ न त्यही गाउँको ग्रामवासीको एउटा राम्रोको निम्ति है, रक्षाको निम्ति चाहिँ यस्तो जग्गाहरूलाई चुनेर चाहिँ यहाँ पूजा गर्ने प्रथा गरिएको पाइन्छ है। प्रत्येक गाउँ गाउँमा नै छ यस्तो। तर एउटा कुरो म तपाईँहरूलाई के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ यो जुन प्रकारको देवी पूजाको जुन परम्परा छ, यो अझै पनि कतिवटा ठाउँमा चाहिँ बलि प्रथा अझै पनि रहेछ भन्ने चाहिँ मलाई कसरी याद भयो भन्दाखेरि चाहिँ मेरै घरमा पनि एकजना व्यक्ति आएर धेरै अघि नै उहाँहरूले एउटा पठेक्रीको बन्दोबस्त गरेको थियो। मेरोमा एउटा सानो पठेक्री थियो र त्यो पठेक्री चाहिँ के को लागि भन्दा चाहिँ हाम्रो पूजाको निम्ति हो, कालो नै चाहिन्छ अनि पठेक्री नै चाहिन्छ भनेर उहाँहरूले लानुभयो र यस्तो अझै पनि रहेछ। तर हाम्रो गाउँमा चाहिँ विशेष केही वर्ष अगाडिदेखि चाहिँ हामी भोग दिँदैनौँ र पानफुलले नै हामी यो गर्ने गर्छौँ। र त्यो दिनको जुन कार्यक्रम छ, जुन पूजा छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र म विशेष देखाउने छु। र यो देवी थान एउटा एकदमै पवित्र एउटा हाम्रो गाउँको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु, हाम्रो गाउँको मात्रै नभएर यो चाहिँ साङ्गेटारले पनि कन्ट्रिब्युसन गर्छ यो पूजामा प्रत्येक वर्ष नै। र पानीको स्रोत छ यहाँनिर र एकदमै यहाँनिर संसारीको पनि पूजा हुन्छ, देउरालीको पूजा हुन्छ अनि यहाँ देवीको पनि पूजा हुन्छ है त।
यो चाहिँ हाम्रो समाजघर ग्राम सुधार समितिको पुरानो एउटा सानो मायालाग्दो भवन छ। यो चाहिँ हाम्रो सुन्धारा रोड है, सुन्धारा रोडको भर्खर नयाँ बनिँदैछ। र यतापट्टि चाहिँ हेर्नु हुँदैछ तपाईँहरूले है, यो अहिले मिसाइली चाहिँ छर्ने काम भइराखेको छ। यहाँनिरको त्यो सानो एउटा माथि देखिरहनु भएको छ यो मन्दिर हो। यो राई किराँत खम्बु राईको, यसलाई माङखिम भन्छ होइन। सानो माथि तपाईँले देखिरहनु भएको छ, यो समरीपानीमै अवस्थित छ। र यतापट्टि चाहिँ हाम्रो धुपीघारीभित्र चाहिँ एउटा शमशान घाट छ है, मान्छेहरूलाई जलाउने। यो तपाईँहरूले देखिरहनु भएको छ। यो धुपीघारीभित्र चाहिँ एउटा बनाइएको छ यो घाट, शमशान घाट। ल हेर्नुहोस् है, यो यहाँनिर लुङदारहरू पनि लगाइएको छ।
र साथीहरू अहिले चाहिँ अब फर्किँदैछु।
यो साङ्गेटार पस्ने ठिक बाटो हो।
र मैले जुन भनेको थिएँ देवी पूजाको अघि, आज अलिकति सरसफाइ र अलिकति म ढिलो भएछु, साथीहरूले 12 बजीदेखि नै सरसफाइ गरेको रहेछ र अलिकति ढिलो चाहिँ भएँ म 2 बजीदेखि भन्दै थियो, तर त्यही अघि मैले भनेको जस्तो छिटो नै गरेछ। र विशेष यो 7 तारिकको दिन चाहिँ एकदमै भव्य रूपमा चाहिँ हाम्रो गाउँको देवी पूजा चाहिँ सम्पन्न भइराखेको छ अघि। र यो भ्लग मार्फत नै तपाईँहरूलाई पनि यो देवीको दर्शन गर्नको निम्ति आइदिने म निवेदन गर्छु। यो हेर्नुहोस्, आँखाको पनि समस्या भएर चस्मा अर्को लगाइराखेको छु, तर यो चस्मा पनि एडजस्ट भएको छैन, मेरो आँखाले धेरै प्रब्लम दिइराखेको छ। र जस देवीले तपाईँहरूको सबैको रक्षा गरून् भन्दै यो भ्लगलाई पनि छोटो मिठो रूपमा नै म यसलाई अन्त गर्दैछु अघि। विशेष गरेर त्यस दिन तपाईँहरू पनि टाढा नजिक यो क्षेत्रमा हुनुहुन्छ भनेदेखि यो चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ साङ्गेटार कै ठिक अहिले एउटा यो पोखरेबुङ बजारदेखिको मलट जाने जुन रोड समरीपानी टप लाइन भएर जुन रोड गएको छ, नयाँ बनिएको छ, त्यो रोडको ठिक बिचमा नै पर्छ एउटा टर्निङ भेट्छ। त्यो टर्निङमा चाहिँ यो पूजा आयोजन हुने गर्छ र त्यही अहिले चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला है त।